सबैभन्दा पहिला त I'm really grateful and thank you so much for your support. जो कोहीले पनि फन्ड ट्रान्सफर गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद र जो जसले पनि ज्वेलरीहरू किनेर सपोर्ट गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र लास्ट विक भएको याक फेस्टिभलमा जो जसले चिनेर बोल्नु आउनुभयो, मेरो स्टलबाट सामानहरू लिइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यो चाहिँ लाइफकै फर्स्ट टाइम थियो, एकै दिनमा यति धेरै भ्युवर्सलाई भेटेको। सबैजनासँग भेटेर कुरा गरेर एकदमै खुसी लागिरहेको थियो। So thank you so much जो जसले पनि फाइनेन्सियली सपोर्ट गरिदिनु भयो र ज्वेलरीको बहानामा धेरैजनासँग कुरा गर्ने मौका पनि पाएँ। सो सबैजनासँग भर्चुअली कुरा गरेर पनि एकदमै खुसी लागिरहेछ एन्ड सबैजनासँग कुरा गरेर I feel so motivated to make more videos. Anyway, आजको केसको बारेमा कुरा गरौँ। आज चाहिँ हामीहरू लिन्जी हकरको केसको बारेमा कुरा गर्न जाँदैछौँ। यो केस चाहिँ एकदमै स्याड, एकदमै ट्राजिक छ। ट्रु क्राइम कन्टेन्ट सुन्नेहरूले चाहिँ यो केस अलरेडी सुनिसक्नु भएको होला। यो केस हल्का इन्ट्रेस्टिङ पनि छ। एनिवे, आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा क्राइम सिनलाई लिएर ग्राफिक डिटेलमा कुरा गरिनेछ। सो यदि कसैलाई यस्तो कुराहरू सुन्दा गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने उहाँहरूले यो भिडियो अहिले नै स्किप गर्न सक्नुहुन्छ। सो आजको केसतर्फ लागौँ। लिन्जी हकरको जन्म 1984को 30 डिसेम्बरमा इङ्ल्यान्डको कोभेन्ट्री भन्ने ठाउँमा भएको थियो। उनी चाहिँ मिडल चाइल्ड थिइन्। उनको एकजना दिदी र एकजना बहिनी थिए। लिन्जीको परिवार चाहिँ एकअर्कासँग एकदमै क्लोज थिए। उनीहरू प्राय एकअर्कासँग नै टाइम स्पेन्ड गर्ने गर्थे। छुट्टीहरू भइहाल्यो भने भ्याकेसन ट्रिपहरू प्लान गर्ने गर्थे, बाहिर डिनर जाने, मुभी जाने, अरू केही भएन भने पनि सबैजना घरमा बसेर नै एकअर्कासँग कुरा गर्ने, टाइम स्पेन्ड गर्ने, एकअर्कालाई सबै कुराहरू सेयर गर्ने गर्थे। लिन्जी चाहिँ कोभेन्ट्रीमै रहेको किङ हेनरी 8 स्कुलमा पढ्ने जाने गर्थिन् र पछि लिड्स युनिभर्सिटीमा चाहिँ उनले बायोलोजी लिएर पढेकी थिइन्। लिन्जी चाहिँ एकदमै इन्टेलिजेन्ट स्टुडेन्ट थिइन्। उनी चाहिँ उनको युनिभर्सिटीको वान अफ the top स्टुडेन्टमा पर्थेन् र जब उनले 2006मा ग्रेजुएट गरिन्, उनलाई चाहिँ फर्स्ट क्लास अनर डिग्री पनि दिएको थियो। र उनले ग्रेजुएट गर्ने टाइमतिर चाहिँ उनको एकजना रायन नाम गरेको बोयफ्रेन्ड थियो र उनीहरू चाहिँ रिलेसनसिपमा बसेको अलरेडी 4 वर्ष भइसकेको थियो र उनीहरू फ्युचरमा गएर बिहे गर्ने, फ्यामिली बनाउने भनेर अलरेडी प्लान पनि बनाइसकेका थिए। लिन्जीलाई पहिलेदेखि नै डक्टर बन्नु मन थियो। उनको चाहिँ डक्टर बन्ने सपनै थियो। तर ग्रेजुएट गरिसकेपछि चाहिँ उनको माइन्ड हल्का चेन्ज भयो र उनले चाहिँ करियरलाई फुल्ली फोकस गर्नु अगाडि, आफ्नो सपनालाई फलो गर्नु अगाडि चाहिँ उनले एक वर्ष ग्याप लिने भनेर डिसाइड गरिन् र त्यो एक वर्षको ग्यापमा चाहिँ मजाले ट्राभल गर्ने, न्यू एक्सपिरियन्सहरू बटुल्ने र आफूले आफूलाई अझै चिन्ने ट्राई गर्ने भनेर उनले चाहिँ अब जापान जाने भनेर प्लान गरिन्। र उनलाई चाहिँ जापान पहिल्यैदेखि नै जानु मन थियो, उनको बकेट लिस्टमा थियो र उनलाई टिचिङ पनि एकदमै मन पर्थ्यो। सो उनले चाहिँ अब जापानमा गएर म इङ्ग्लिस पढाउँछु भनेर उनले चाहिँ जापानको टोकियोमा रहेको नोभा टिचिङ स्कुलमा चाहिँ एप्लाई गरिन् र नोभा इङ्ग्लिस स्कुल चाहिँ त्यो बेलाको टाइममा जापानको largest private English teaching school थियो। सो उनलाई त्यो स्कुलबाट एक्सेप्ट गरे। त्यसपछि चाहिँ उनी जापान गइन्। अनि स्कुलले लिन्जीलाई बस्नको लागि भनेर अपार्टमेन्ट पनि प्रोभाइड गराइदिएको थियो, जुन अपार्टमेन्टमा चाहिँ अलरेडी अर्को दुईजना इङ्ग्लिस टिचरहरू थिए, एकजना अस्ट्रेलिया र अर्को चाहिँ क्यानाडाबाट थिए। लिन्जी चाहिँ जापान गएर एकदमै एक्साइटेड थिइन्। उनलाई जापानको कल्चरको बारेमा जान्नु मन थियो, जापानको ठाउँहरू एक्सप्लोर गर्नु मन थियो, फुडहरू ट्राई गर्नु मन थियो। सो ऊ आफ्नो लाइफ एकदमै मजाले इन्जोय गरिरहेकी थिइन्। बट स्टिल उनलाई चाहिँ अब फ्यामिलीहरू पनि याद आउने गर्थ्यो। सो उनले अब आफ्नो फ्यामिलीहरूलाई पनि फोन गरेर चाहिँ भनिरहने गर्थिन् कि तपाईँहरू आउनु यताउता भनेर। र उनको फ्यामिली र उनको बोयफ्रेन्डले पनि जापान आउने भनेर पुरै प्लान बनाइसकेका थिए। उनीहरूले प्लेन टिकटहरू सबै काटिसकेका थिए। लिन्जी जापान गएको 6 महिनापछि 2007को 25 मार्चमा उनी सधैँ चाहिँ स्कुलमा पढाउनुको लागि भनेर आउनु पर्थेन, तर त्यो दिनमा चाहिँ उनी स्कुलमा आएनन्। र त्यो बेलामा स्कुलवालाले के सोचे भने सायद उनी बिरामी भइन् होला, उनको केही काम आयो होला, सायद केही अर्जेन्ट भयो होला, त्यही भएर उनी आज स्कुल आउनु पाएनन् होला भनेर उनीहरूले खासै त्यति धेरै सोचेनन्। तर भोलिपल्ट 26 मार्चमा पनि लिन्जी स्कुल नआएपछि चाहिँ स्कुलवालालाई चिन्ता लाग्न थाल्यो कि केही भयो कि भनेर। र उनीहरूले लिन्जीलाई कन्ट्याक्ट गर्ने ट्राई पनि गरिरहेका थिए, तर लिन्जीसँग कन्ट्याक्ट हुन पाइरहेका थिएनन्। त्यसपछि स्कुलवालालाई झनै चिन्ता लाग्न थाल्यो। Then स्कुलवालाले डाइरेक्ट लिन्जीको फ्यामिलीलाई कल गरेर चाहिँ लिन्जी चाहिँ 2 दिनदेखि स्कुल आएकी छैनन्, उसँग कन्ट्याक्ट पनि भइरहेको छैन, तपाईँहरूलाई केही भनेको थियो कि थिएन, तपाईँहरूको केही कुरा भएको थियो कि थिएन, उसलाई सन्चो छ कि छैन भनेर स्कुलले क्वेसनहरू गर्न थाले। Then फ्यामिलीले पनि विचार गरे कि उनीहरूको पनि 2 दिनदेखि चाहिँ लिन्जीसँग कुरा भइरहेको छैन भनेर। त्यसपछि चाहिँ अब फ्यामिलीलाई पनि एकदमै चिन्ता लाग्न थाल्यो। Then लिन्जीको फ्यामिलीले अलिकति पनि टाइम वेस्ट नगरिकन उनीहरूले चाहिँ टोकियोको अथोरिटिजलाई कल गरे र 2 दिनदेखि चाहिँ लिन्जी गायब छिन्, उसँग केही पनि कन्ट्याक्ट भइरहेको छैन भनेर मिसिङ रिपोर्ट फाइल गराए। अनि लिन्जीको परिवारलाई यता युकेमा केही नगरी बस्नको लागि चाहिँ एकदमै गाह्रो भइरहेको थियो। उनीहरू लिन्जीलाई लिएर एकदमै आत्तिरहेका थिए। लिन्जीको केही अपडेट पनि आइरहेको थिएन। सो उनीहरू त्यहाँनिर यत्तिकै केही नगरिकन आत्तिएर बस्नुभन्दा बरु जापानमा गएर पुलिसहरूलाई लिन्जीलाई खोज्नको लागि हेल्प गर्छु भनेर सबै फ्यामिलीहरू जापान गए। टोकियो पुलिसले यो केसलाई सुरुदेखि नै एकदमै सिरियसली लिएका थिए। सो इमिडिएटली नै पुलिसले चाहिँ लिन्जीलाई खोज्न सुरु गरिसकेका थिए, इन्भेस्टिगेसनहरू सुरु गरिसकेका थिए। अनि त्यही खोज्ने क्रममा, इन्भेस्टिगेसनको क्रममा चाहिँ पुलिस सबैभन्दा पहिला लिन्जीको अपार्टमेन्टमा गएका थिए र उनीहरू लिन्जीको अपार्टमेन्टमा हेर्दाखेरि चाहिँ खासै त्यस्तो शङ्का लाग्ने केही पनि थिएन, सबै कुरा एकदमै नर्मल थियो। अनि रुममेटहरूलाई सोधपुछ गर्ने बेलामा रुममेटहरूले चाहिँ के बतायो भने लिन्जी चाहिँ 24 मार्चदेखि नै घर आएकी छैनन् भनेर उनीहरूले बताए। Then पुलिसले रुममेटहरूलाई लिन्जीलाई लास्ट टाइम कहिले देखेको, उनी घरबाट निस्किँदाखेरि के भनेर गएकी थिइन्, उनको फेसियल एक्सप्रेसन के कस्तो थियो भनेर सोद्धाखेरि रुममेटहरूले के बताए भने लिन्जी चाहिँ क्याफेमा एकजना केटालाई इङ्ग्लिस पढाउनु जाने भनेर निस्केकी थिइन् र उनको फेसियल एक्सप्रेसन हेर्दाखेरि पनि एकदमै नर्मल थियो, उनको फेसमा चाहिँ त्यस्तो केही डर चिन्ताहरू केही पनि थिएन भनेर उनीहरूले बताए। अनि रुममेटहरूले पुलिसलाई चाहिँ लिन्जीले चाहिँ त्यो केटालाई डटर क्याफेमा चाहिँ पढाउने भनेर प्लान भएको थियो र त्यो केटाको नाम चाहिँ तात्सुया इचिहासी हो भनेर रुममेटहरूले बताए। अनि रुममेटहरूलाई को मान्छेलाई पढाउनु जान लागेको, त्यो मान्छेको नाम कसरी थाहा भयो भन्दाखेरि चाहिँ लिन्जी हराउनुभन्दा ठ्याक्कै 4 दिन अगाडि चाहिँ लिन्जीले त्यो मान्छेलाई चाहिँ आफ्नो रुममेटहरूसँग भेटाएकी थिइन् र रुममेटहरूले बताएअनुसार त्यो मान्छेसँग भेट्दाखेरि उनीहरूको इन्टरेक्सन चाहिँ एकदमै अक्वर्ड र एकदमै वियर्ड थियो भनेर बताएका थिए। सो लिन्जीले आफ्नो रुममेटहरूलाई इन्फर्मेसन दिए अनुसार रुममेटहरूले चाहिँ पुलिसलाई के बताए भने त्यो दिन चाहिँ लिन्जी ट्रेन स्टेसनमा आफ्नो साइकलको चाबी खोलिरहेकी बेलामा एकजना मान्छे चाहिँ ऊबाट आए र उनले चाहिँ आफ्नो नाम तात्सुया इचिहासी हो र ऊ चाहिँ लिन्जीको स्टुडेन्ट हो, तिमी चाहिँ मेरो इङ्ग्लिस टिचर हो भनेर उनले चाहिँ लिन्जीलाई भने। तर लिन्जीलाई क्लियरली थाहा थियो कि त्यो मान्छे चाहिँ उनको स्टुडेन्ट होइन, त्यो मान्छेले चाहिँ उनलाई झुट बोलिरहेको छ भनेर, किनभने उसले पढाउन थालेको जस्ट केही टाइम मात्र भएको थियो। सो उनलाई आफ्नो स्टुडेन्टहरू सबै राम्रोसँग याद थियो। सो लिन्जीले चाहिँ त्यो मान्छेलाई ए हो के भन्दै पुरै इग्नोर गरेर उनी साइकल चढेर घरतर्फ लागिन्। तर एकछिनपछि त्यो मान्छे पनि साइकलमा फुल स्पिडमा लिन्जीलाई पछ्याउँदै आए। अनि लिन्जीको पेसमा आइसकेपछि चाहिँ उनले आफ्नो कन्भर्सेसन कन्टिन्यू गर्न थाले, लिन्जीसँग कुराहरू गर्न थाले। अनि लिन्जी आफ्नो अपार्टमेन्टमा पुगिसकेपछि चाहिँ त्यो केटाले उनलाई चाहिँ मलाई पनि इङ्ग्लिस पढाइदेऊ भनेर उनले अफर गरे। तर लिन्जीले चाहिँ म सक्दिनँ भनेर सिधै नो भनिन्। त्यसपछि त्यो केटाले लिन्जीलाई अघि तिमीलाई भेटाउने चक्करमा चाहिँ मैले एकदमै छिटो छिटो साइकल चलाएको थिएँ, सो मलाई एकदम तिर्खा लागिरहेको छ, मलाई एटलिस्ट पानी पिलाऊ भनेर उनले भने। अनि त्यो मान्छेसँग त्यत्रो बेर कुरा गरेको कारणले गर्दा पनि लिन्जीलाई चाहिँ अलिकति कम्फर्टेबल फिल भइसकेको थियो। प्लस अब उनलाई चाहिँ त्यसरी गाह्रो भइरहेछ भने पानी किन नदिने भनेर उनले चाहिँ त्यो मान्छेलाई आफ्नो अपार्टमेन्टभित्र ल्याइन्। त्यही पनि लिन्जीले आफ्नो सेफ्टीको लागि भनेर उनले एकदमै स्मार्टली चाहिँ यो घरमा ऊ मात्रै होइन अरू पनि बस्छन् है भनेर बुझाउनुको लागि चाहिँ उनले सबैभन्दा पहिला आफ्नो दुईवटा रुममेटहरूलाई बोलाए र त्यो व्यक्तिसँग इन्ट्रोड्युस गराए। लिन्जीले उनलाई पानी दिइसकेपछि पनि तात्सुयाले चाहिँ उनलाई फेरि एकचोटि मलाई प्लिज इङ्ग्लिस पढाइदेऊ, तिमीलाई चाहिँ म पर क्लासको पर सेसनको चाहिँ 3500 येन दिन्छु भनेर उनले अफर राखे। अनि अब त्यो बेलामा पर क्लासको 3500 येन भनेको त धेरै राम्रो पैसा हो। सो त्यही भएर लिन्जीले एकचोटि फेरि राम्रोसँग सोचिन् र उनले चाहिँ अब एक्स्ट्रा पैसा आउँछ भने किन नगर्ने भनेर उनले फाइनली तात्सुयालाई चाहिँ ओके भनेर भनिन्। Then तात्सुयाले एउटा सानो पेपरमा चाहिँ आफ्नो सबै कन्ट्याक्ट डिटेलहरू लेखेर लिन्जीलाई दिए र उनी त्यहाँबाट जानुभन्दा अगाडि चाहिँ त्यही पेपरमा लिन्जीको पोर्ट्रेट पनि बनाएर दिएको थियो। Then लिन्जीले तात्सुयालाई म तिमीलाई छिटै कन्ट्याक्ट गर्छु र कहिले इङ्ग्लिस टिचिङ क्लास राख्ने भनेर पनि इन्फर्म गर्छु भनेर उनले तात्सुयालाई बिदाई गरिन्। Then लिन्जीले आफ्नो दुवै रुममेटहरूलाई सँगै बसाइन् र आज के के भएको थियो, त्यो मान्छेसँग कसरी भेट भयो, त्यो मान्छे कसरी त्यहाँसम्म आइपुग्यो भनेर उनले सबै कुरा एक्सप्लेन गरिन्। र त्यही दिन नै लिन्जीले आफ्नो बोयफ्रेन्ड रायनलाई पनि तात्सुयालाई यसरी भेटेको, त्यो मान्छेसँग यस्तो यस्तो कुरा भएको भनेर चाहिँ इमेलको थ्रु चाहिँ इन्फर्म गरेकी थिइन्। सो रुममेटको कुराहरू सुनिसकेपछि तात्सुया चाहिँ पुलिसको नजरमा सस्पेक्टको लिस्टहरूमा नम्बर 1मा थिए। Then पुलिसहरू लिन्जी र तात्सुयाले भेट्ने प्लान बनाएको क्याफेमा गए र त्यहाँको स्टाफहरूलाई सोधपुछ गर्दाखेरि स्टाफहरूले कन्फर्म गरे कि 24 मार्चमा चाहिँ लिन्जी र तात्सुया चाहिँ त्यो क्याफेमा आएका थिए र एकछिनपछि चाहिँ उनीहरू दुवैजना चाहिँ सेम डिरेक्सनमा गएका थिए भनेर स्टाफ मेम्बरले भने। र पुलिसले नोटिस गरे अनुसार तात्सुयाको घर चाहिँ त्यो क्याफेबाट एकदमै नजिक थियो र स्टाफ मेम्बरले बताए अनुसार लिन्जी र तात्सुया जुन डिरेक्सन गएका थिए भनेका थिए, त्यो डिरेक्सन चाहिँ तात्सुयाको घर जाने डिरेक्सन थियो। सो पुलिसले के अनुमान लगाए भने पछि उनीहरू दुईजनाले चाहिँ तात्सुयाकै घरमा पढाउने भनेर प्लान गरेको हुनसक्छ, सो त्यही कारणले उनीहरू दुईजना तात्सुयाकै घरमा गएको हुनसक्छ भनेर। अब कुरा गरौँ तात्सुया इचिहासीको बारेमा। उनको जन्म चाहिँ 1979को 5 जनवरीमा जापानको जिफु प्रिफेक्चरमा भएको थियो र उनी त्यही जिफु प्रिफेक्चरमा नै हुर्केका थिए र उनी चाहिँ एकदमै राम्रो फ्यामिलीबाट थिए। उनको बुवा चाहिँ मेडिकल डक्टर थिए भने उनकी आमा चाहिँ डेन्टिस्ट थिइन्। अनि उनको सोसल लाइफ भन्ने नै थिएन, उनी मान्छेहरूसँग इन्टरेक्ट नै गर्दैन थिए, प्रायः जस्तो चाहिँ उनी एक्लै एक्लै नै बस्ने गर्थे। अनि 2005मा चिबा युनिभर्सिटीबाट उनले डिपार्टमेन्ट अफ हर्टिकल्चरमा ग्रेजुएट गरे। अनि ग्रेजुएट गरिसकेपछि पनि उनले जब एप्लाई गर्ने यस्तो उस्तो भन्ने केही पनि थिएन, उनी जस्ट घरमा नै बसिरहेको थिए। उनको बाउआमाले उनलाई पकेट खर्च भनेर महिनाको 1 लाख येन दिने गर्थे। तात्सुयाको पहिला क्रिमिनल रेकर्डहरू केही पनि थिएन, तर एकचोटि चाहिँ उनले एकजना महिलाको पैसा लुट्न खोज्दाखेरि र त्यही लुट्ने क्रममा चाहिँ उनले ती महिलालाई एकदमै नराम्रोसँग पिटेको, एसल्ट गरेको भनेर चार्ज लगाएको थियो र त्यो केसको लागि भनेर चाहिँ उनलाई कोर्टसम्म पनि लगेको थियो। तर पछि उनको बुवा आमाले राम्रो लयर हायर गरे र केस चाहिँ बाहिर बाहिर नै सल्टाए र पुलिसले बताए अनुसार लिन्जी हराउने टाइममा चाहिँ उनको गर्लफ्रेन्ड पनि थियो भनेर। सो पुलिसहरू क्याफे गएर क्याफेको स्टाफहरूसँग कुरा गरिसकेपछि उनीहरू यति त कन्फर्म थिए कि तात्सुयालाई लिन्जीको बारेमा केही न केही त स्योर थाहा छ भनेर र अब चाहिँ तात्सुयासँग नै सिधै कुरा गर्नुपर्छ भनेर उनीहरू त्यहाँबाट सिधै तात्सुयाको अपार्टमेन्टमा गए। सो तात्सुयाको अपार्टमेन्ट चाहिँ माथि 4 तलामा थियो र उनको चाहिँ 4 बेडरुम अपार्टमेन्ट थियो। सो पुलिसहरू यस्तै साँझको 5:40 हुँदाखेरि तात्सुयाको अपार्टमेन्टमा पुगे र उनीहरूले चाहिँ ढोकाको घन्टी बजाए, ढोकामा नकनक गरे, तर भित्रबाट चाहिँ कसैले पनि ढोका खोलिरहेको थिएन, केही रेस्पोन्स आइरहेको थिएन। अब पुलिसहरूसँग एरेस्ट वारेन्ट पनि थिएन, सो उनीहरूले तोडफोड पनि गर्नु मिलेन। सो पुलिसहरूसँग अप्सन भनेको चाहिँ कि त भित्रको मान्छेले ढोका खोलिदिनु पर्यो कि त एरेस्ट वारेन्ट नआइन्जेलसम्म चाहिँ उनीहरू कुरेर बस्नु पर्यो। सो दुईजना अफिसर चाहिँ तात्सुयाको अपार्टमेन्ट बाहिर एरेस्ट वारेन्ट कुरेर बसिरहेका थिए भने तल ग्राउन्ड लेभलको कम्प्लेक्स एरियामा चाहिँ 9जना अफिसरहरू उनलाई कुरेर बसिरहेका थिए। अनि एकजना पुलिस अफिसरले बताए अनुसार अपार्टमेन्टभित्र चाहिँ बत्तीहरू केही पनि बालिएको थिएन, पुरै अँधेरो थियो। तर उनले त्यो ढोकाको तलबाट चाहिँ छाया नोटिस गरिरहेको थियो कि भित्र केही हलचल भइरहेको छ, मान्छे यताउता गरिरहेको छ भनेर। सो त्यो हेरेर पनि पुलिसले चाहिँ अनुमान लगाइसकेका थिए कि भित्र चाहिँ मान्छे छ है, भित्र सायद तात्सुया चाहिँ भित्र नै लुकेर बसिरहेको हुनसक्छ भनेर। सो त्यही भएर पनि उनीहरूले अरू पुलिसहरूलाई इन्फर्म गरेर पुरै स्ट्यान्ड बाई राखिरहेका थिए। Then यस्तै 1 घन्टापछि एरेस्ट वारेन्ट एप्रुभ भयो र त्यो वारेन्ट एप्रुभ हुने बित्तिकै उनीहरूले अब तात्सुयाको अपार्टमेन्ट चाहिँ जबरजस्ती फोर्सफुल्ली खोल्न थाले। अनि उनीहरूले अपार्टमेन्टको ढोका खोल्ने बित्तिकै नोटिस गरे कि तात्सुया चाहिँ भित्रै थिए, तर अँधेरो थियो। सो तात्सुयाले जसो तसो गरेर उनी त्यहाँबाट भागे। अनि तात्सुयाले एउटा ठुलो ब्याकप्याक पनि बोकेको थियो। सो एकजना अफिसरले उनको ब्याकप्याकमा पनि समाएको थियो, तर उनले त्यो ब्याकप्याकै पुरै खोलेर उनी त्यहाँबाट फरार भए। त्यो दिनमा फेरि तल बसेको 9जना अफिसरहरू कसैसँग पनि रेडियो थिएन, जसो कारणले गर्दा माथिको अफिसरहरूले चाहिँ तलको अफिसरहरूलाई चाहिँ वार्न गर्न पाएनन् कि तात्सुया चाहिँ त्यहाँबाट भागेर तल नै आउँदैछन् भनेर। र जापानको फेरि front road, back road, underground road, tunnel यताउता टन्नै भएको कारणले गर्दा पनि तात्सुया त्यहाँबाट जसोतसो गरेर भाग्न सफल भए। सो माथि भएको पुलिस अफिसरहरूले चाहिँ तात्सुयाको अपार्टमेन्ट सर्च गर्न थाले। अनि पुलिसहरूले नोटिस गरे कि उनको अपार्टमेन्ट चाहिँ एकदमै राम्रो कन्डिसनमा थियो, एकदमै सफा थियो, जुन देखेर पुलिसहरूलाई झन् शङ्का लागिरहेको थियो, it's to clean भनेर। Then पुलिसले अपार्टमेन्ट सर्च गर्दै गर्दाखेरि उनीहरूले लिन्जीको ब्याग, कपडाहरू पनि फेला पारे। अनि पुलिसहरूले अपार्टमेन्टभित्र वरिपरि हेर्दाखेरि सबै गुड कन्डिसनमा छ, सबै सफा छ, त्यस्तो शङ्कास्पद केही पनि देखिरहेको थिएन। तर उनीहरूले बाहिर बाल्कनीमा हेर्दाखेरि चाहिँ एउटा ठुलो बाथटब नोटिस गरे, जुन बाथटब चाहिँ उनले बाथरुमबाट निकालेर त्यहाँ राखिएको थियो। त्यसपछि पुलिसहरू बाल्कनीमा गएर चाहिँ त्यो बाथटबमा नजिकबाट हेरे। उनीहरूले नोटिस गरे कि त्यो बाथटब त पुरै बालुवा र माटोले भरिएको थियो। अनि उनीहरू बाथटबको अझै नजिक गएर हेर्दाखेरि चाहिँ एक ठाउँमा मान्छेको हात बाहिर निस्किरहेको थियो। त्यसपछि पुलिसले बाथटबबाट त्यो बडीलाई बाहिर निकाले र त्यो बडी चाहिँ लिन्जीको नै थियो। अनि पुलिसले बताए अनुसार त्यो बाथटबमा जुन माटो राखिएको थियो त्यो चाहिँ कम्पोस्ट सोइल थियो र त्यहाँनिर चाहिँ फुलको दानाहरू, बिउहरू पनि राखिएको थियो। सो पुलिसले चाहिँ के अनुमान लगायो भने तात्सुयाले चाहिँ लिन्जीको बडी छिटोभन्दा छिटो डिकम्पोज होस् भनेर चाहिँ उनले त्यहाँनिर कम्पोस्ट सोइल युज गरेको र अर्को चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ गार्डन जस्तो देखियोस् भनेर उनले फुलको बिउहरू पनि त्यहाँ छरेको भनेर चाहिँ अनुमान लगाए। लिन्जीको दुइटै हातहरू जिपटाइजले बाँधिएको थियो र उनको मुखमा चाहिँ स्कार्फ कोचाएको थियो। अनि उनको जिउभरि चाहिँ निलो निलो डामहरू थियो। अनि उनको यो लेफ्ट साइडपट्टि पुरै निलो निलो डामहरू थियो र एक्जामिनरले बताए अनुसार चाहिँ उनको फेसमा धेरै पटक पन्च हानेको कारणले गर्दा चाहिँ त्यो निलो डाम बसेको भनेर बताएका थिए। अनि उनको जिउमा अरू पनि सानसानो निलो निलो डामहरू थियो, जुन चाहिँ एक्जामिनरले बताए अनुसार फर्निचरहरूको कारणले भनेर थियो। एक्जामिनरले बताए अनुसार उनको घाँटी यस्तो बेसरी दबाएको थियो कि उनको यो पछाडिको कार्टिलेज नै पुरै भाँचेको थियो भनेर। र रिपोर्टको अनुसार उनलाई सेक्सुअली एसल्ट पनि गरिएको थियो र उनको बडी भेटाउने बेलामा उनको जिउमा एउटा पनि कपडा थिएन र उनको कपाल पनि सबै सेभ गरिएको थियो। र पुलिसले अनुमान लगाए अनुसार तात्सुयाले यो सबै काम चाहिँ 24 तारिकको आधा रातदेखि लिएर 25 तारिकको बिहान भित्रमा चाहिँ गरेको हुनसक्छ भनेर। अनि पुलिसले सीसीटिभी फुटेजेस चेक गर्दाखेरि र उनको ब्याङ्क स्टेटमेन्टहरू चेक गर्दाखेरि के थाहा पायो भने 26 तारिकको दिनमा चाहिँ तात्सुया 6 चोटि हार्डवेयर पसलमा गएर चाहिँ उनले सामानहरू किनेर ल्याएका थिए। अनि अर्को वियर्ड कुरा पुलिसले नोटिस गरेको भनेको चाहिँ तात्सुयाको अपार्टमेन्टभरि पुरै विगै विगहरू थियो। सो पुलिसहरूले चाहिँ के अनुमान लगायो भने सायद उनी आफ्नो अपार्टमेन्टमा बस्दाखेरि चाहिँ उनी केटी जस्तै भएर बस्छन् होला, सायद केटीको जस्तै लुगा लगाएर बस्छन् होला भनेर। अरू उनी बाहिर निस्किँदाखेरि चाहिँ केटी जस्तै भएर निस्किन्छ होला कि न उनले चाहिँ लिन्जी हराउने टाइममा त्यो विगहरू किनेर चाहिँ मान्छेहरूले नचिनुन्, उनलाई नथाहा पाउन् भनेर चाहिँ उनले त्यो विगहरू लगाएर बाहिर निस्किन्थ्यो कि भनेर चाहिँ अनुमान लगाएका थिए। Then 27 मार्चमा लिन्जीको बुवा र लिन्जीको बोयफ्रेन्ड चाहिँ टोकियोमा आए र उनीहरूले बडी आइडेन्टिफाई गरे र बडी आइडेन्टिफाई गरिसकेपछि चाहिँ लिन्जीको बडीलाई युकेमा लिएर गए। अनि अब तात्सुयाले नै लिन्जीको हत्या गरेको भनेर स्योर भइसकेपछि अथोरिटीले तात्सुयाको फोटो जताततै छापिदिएको थियो। न्युज पेपरमा, न्युज मिडियामा, च्यानलमा सबै ठाउँमा चाहिँ तात्सुयाको फेसहरू देखाइएको थियो। जापानको हरेक कुनामा तात्सुयाको वान्टेड पोस्टरहरू टाँसिएको थियो। पुलिसले फोटोसप गरेर चाहिँ तात्सुयालाई विग लगाउँदा कस्तो देखिन्छ, केटीको लुगा लगाउँदा कस्तो देखिन्छ भनेर त्यो सब फोटोहरू पनि जताततै छापिएको थियो, टाँसिएको थियो। त्यही पनि पुलिसले चाहिँ केही पनि लिडहरू फेला पारिएको थिएन। मान्छेको टिप नआएको होइन, मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट पुलिसहरूलाई टिप दिइरहेको थियो, यस्तो खालको मान्छे यहाँ देखियो, उस्तो खालको मान्छे यहाँ देखियो भनेर। तर कुनै पनि टिपले चाहिँ तात्सुयालाई फेला पार्नको लागि हेल्प गरिरहेको थिएन। अनि लिन्जीको बडी फेला पारेको कति महिना बितिसकेको थियो र यो टाइमभरिमा चाहिँ लिन्जीको फ्यामिली युकेदेखि जापान, जापानदेखि युके गरिराख्ने गर्थे। अनि यो टाइमभरिमा उनीहरूले चाहिँ जति सक्दो मिडिया कभरेज लिन खोजिरहेका थिए। उनीहरूले जति सक्दो मिडियामा चाहिँ लिन्जीको बारेमा भनिराख्ने गर्थे। उनीहरू चाहँदैनथे कि मान्छेहरूले चाहिँ लिन्जीको बारेमा र यो केसको बारेमा भुलुन् भनेर। सो उनीहरू टाइम टु टाइम मिडियामा गएर चाहिँ लिन्जीको बारेमा भनिराख्ने गर्थे। अनि तात्सुयालाई पक्रिनुको लागि चाहिँ लिन्जीको फ्यामिली मात्र नभएर, जापानको अथोरिटिज मात्रै नभएर अब पब्लिकहरू पनि तात्सुयालाई पक्रिनुको लागि चाहिँ एकदम पछि परिरहेका थिए। उनीहरू सबैजना फ्रस्ट्रेट भइसकेका थिए र उनीहरूलाई जति सक्दो यो तात्सुयालाई छिटोभन्दा छिटो पक्रियौँ भन्ने भइरहेको थियो। अनि अब बिस्तारै महिना बित्दै गयो र केही टाइमपछि वर्षौँ पनि बित्दै गयो। अनि लिन्जी बितेको 2 वर्षपछि लिन्जीको फ्यामिली चाहिँ लिन्जीको सेकेन्ड डेथ एनिभर्सरी मनाउनुको लागि भनेर उनीहरू युकेबाट टोकियो आएका थिए। अनि त्यो बेलामा लिन्जीको फ्यामिलीले चाहिँ तात्सुयाको लाइभ कटआउट फोटो ल्याएका थिए ताकि मान्छेहरूले चाहिँ यो केसको बारेमा अझै कुरा गरून्, मान्छेहरूले यो केसको बारेमा नबिर्स्युन्, तात्सुयाको बारेमा अझै कुरा गरून्, तात्सुयालाई भेटाउनुको लागि चाहिँ अझै इन्ट्रेस्ट देखाइरहन् भनेर। अनि 2009को 26 जुनमा चाहिँ अथोरिटिजले के एनाउन्स गर्यो भने यदि कसैले तात्सुयाको बारेमा इन्फर्मेसन ल्याउँछ, लिड ल्याउँछ भने उनीहरूलाई चाहिँ 10 लाखदेखि 1 करोड यन चाहिँ रिवार्ड दिइनेछ भनेर। 2009को 27 अक्टोबरमा चाहिँ पुलिसहरूलाई नागोया कस्मेटिक सर्जरी क्लिनिकबाट चाहिँ एउटा फोन कल आएको थियो, जुन फोन कल चाहिँ त्यहीँको स्टाफ मेम्बरले गरेको थियो र उनीहरूले चाहिँ पुलिसलाई के इन्फर्म गर्यो भने 3 दिन अगाडि चाहिँ तात्सुया चाहिँ हाम्रो क्लिनिकमा सर्जरीको लागि आएको थियो भनेर। अनि अब सर्जरी क्लिनिकहरूको चाहिँ बिफोर र आफ्टर भनेर फोटोहरू खिचिने हुन्छ। सो त्यो स्टाफ मेम्बरले चाहिँ अब कन्फर्म गर्नुको लागि भनेर पुलिसलाई चाहिँ त्यही बिफोर र आफ्टरको चाहिँ फोटो पठाएको थियो। अनि पछि इन्भेस्टिगेटरहरूले त्यो मान्छेको रिपोर्टहरू हेरेर, फोटोहरू हेरेर चाहिँ कन्फर्म गरे कि त्यो चाहिँ तात्सुया नै हो भनेर। अनि पुलिसहरूले पनि फाइनली रियलाइज गरे कि उनीहरूले यत्रो वर्षसम्म तात्सुयालाई किन नपक्रेको भन्दाखेरि त तात्सुयाले पुरै आफ्नो फेसै प्लास्टिक सर्जरी गरिसकेको थियो, आफ्नो फेसै पुरै चेन्ज गरिसकेको थियो। त्यही कारणले गर्दा पनि पुलिसहरूलाई चाहिँ तात्सुयालाई भेट्न एकदमै गाह्रो भइरहेको थियो। अनि जब तात्सुया फरार भयो र उनको बारेमा चाहिँ न्युजहरूमा आउन थाल्यो, उनले ठ्याक्कै नोटिस गरे कि उनको गालामा भएको दुईटा कोठीले चाहिँ उनलाई मान्छेले चिन्नु सक्छ भनेर। सो त्यसपछि ऊ आफैले नै बक्स कटर ल्याएर चाहिँ उनले आफ्नो गालाको दुईटा कोठीहरू चाहिँ निकाले। त्यसपछि उनले त्यही बक्स कटरले नै आफ्नो लिप्स चाहिँ माथि र तल काटे ताकि उनको लिप्स चाहिँ पातलो होस् भनेर। त्यसपछि उनले ओसाकाको एउटा कन्स्ट्रक्सन कम्पनीमा चाहिँ यस्तै 14 महिना जति काम गरे, जहाँ काम गरेर चाहिँ उनले यस्तै 1 करोड येन चाहिँ जम्मा गरे। अनि त्यही 1 करोड येन लिएर चाहिँ उनी फुकुओकामा रहेको कस्मेटिक सर्जरीमा गएर चाहिँ उनले आँखाको यो माथि आइलिड चाहिँ एड गरे। अनि त्यो सर्जरी गरेको केही दिनपछि चाहिँ उनी नागोया कस्मेटिक सर्जरी क्लिनिकमा गएका थिए। त्यो क्लिनिकमा चाहिँ उनी आफ्नो नाक चाहिँ अलिकति उठेको बनाउन चाहन्थ्यो, त्यही भएर उनी त्यहाँ गएका थिए। अनि जब त्यहाँको स्टाफ मेम्बरले चाहिँ उनको फेसियल स्ट्रक्चरहरू चेक गर्न थाले, तब चाहिँ त्यहाँको स्टाफ मेम्बरलाई शङ्का लाग्न थाल्यो कि यो मान्छे नै तात्सुया हुन सक्छ भनेर। Then तात्सुयाले त्यहाँनिर नाकको सर्जरी गरे र उनले सर्जरी गरेको 3 दिनपछि बल्ल त्यहाँको स्टाफले चाहिँ पुलिसलाई कल गरेर इन्फर्म गरेका थिए। अनि जब त्यो मान्छे तात्सुया नै हो भनेर कन्फर्म भइसकेपछि पुलिसले तात्सुयाको सर्जरीको टाइममा लिएको बिफोर र आफ्टरवाला फोटो चाहिँ सब मिडियाभरि नै फैलाइदिए। पुलिसले त्यो फोटो पब्लिक गराएको 4 दिनपछि 8 नोभेम्बरमा पुलिसहरूलाई एउटा फोन कल आयो, जुन फोन कल चाहिँ ओसाकाको कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने एकजना वर्करको थियो र त्यो मान्छेले चाहिँ पुलिसलाई एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन दिए। र त्यो इन्फर्मेसन चाहिँ के भने तात्सुयाले चाहिँ कोसुके इनोई भनेर फेक नेम युज गरिएको छ र उनको चाहिँ घरको एड्रेस यो हो, ऊ चाहिँ यहाँनिर यसरी बसिरहेको छ, ऊ यहाँनिर काम गर्छ, यस्तो उस्तो भनेर उनले सबै इन्फर्मेसनहरू पुलिसलाई दिए। अनि जब तात्सुयाले रियलाइज गरे कि पुलिसले अब उनको फेक नेम, ठेगानाहरू सबै पत्ता लगाइसक्यो भनेर, तब चाहिँ उनी आत्तिएर अब ओसाका छोड्ने भनेर डिसाइड गरे। त्यसपछि उनी 10 नोभेम्बरमा चाहिँ अब ओसाका छोडेर बोट लिएर चाहिँ ओकिनावा जाने भनेर प्लान गरे। ओकिनावा अब अलिकति गाउँ एरिया, अलि सुनसान एरिया, सो मान्छेहरूले उसलाई हतपत पक्रिँदैन भन्ने सोच लिएर चाहिँ उनी ओकिनावा जाने भनेर बसिरहेका थिए। सो उनी पोर्टमा गए। उनले बोटको लागि टिकट लिने भनेर टिकट काउन्टरमा जाँदाखेरि चाहिँ त्यहाँको स्टाफले चाहिँ उनलाई चिनिहाले र उनलाई हेर्दाखेरि पनि उनी अलि हडबडिरहेको थियो। अनि 2 दिन अगाडि मात्रै पुलिसले अब त्यत्रो फोटोहरू पब्लिस गरेको, यताउता पब्लिस गरेको, सो पब्लिकको दिमागमा पनि त्यो फोटोहरू एकदम फ्रेस नै थियो। सो उनले चिनिहाले। त्यसपछि त्यो स्टाफले उनलाई कन्फ्रन्ट गर्नुको साटो उनी चुपचापले पछाडि गए र उनले चाहिँ पुलिसलाई इन्फर्म गरे, तात्सुयालाई चाहिँ यहाँनिर यसरी देखेँ भनेर। त्यसपछि पुलिसहरू त्यहाँ पोर्टमा आए र तात्सुयालाई एरेस्ट गरेर लगे। अनि जापानको चाहिँ के रुल्स छ भने यदि पुलिसलाई कोही माथि शङ्का लाग्छ भने उनीहरूलाई 23 दिनसम्म चाहिँ डिटेन्सनमा राख्न पाउँछ र त्यो 23 दिनसम्म चाहिँ पुलिसले अब जसोतसो कता कताबाट हुन्छ उनको एगेन्स्टमा चाहिँ एभिडेन्सहरू जुटाउनु पर्यो। यदि केही गरेर 23 दिनभित्र उनको एगेन्स्टमा चाहिँ एभिडेन्स जुटाउनु सकेन भने अब उनलाई छोडिदिनु पर्यो। यदि एभिडेन्स पाइहाल्यो भने उनलाई चाहिँ अगाडि चार्ज लगाउनु पर्यो। सो तात्सुयालाई पनि एरेस्ट गरेर चाहिँ त्यो 23 दिनसम्म चाहिँ डिटेन्सनमा राखिएको थियो। तात्सुयाले 23 दिनसम्म पनि उनले चाहिँ केही पनि कुराहरू कन्फेस गरेका थिएनन्। उनले त म इनोसेन्ट हो भनेर भनिरहेका थिए, मेरो केही पनि हात छैन भनेर भनिरहेका थिए। र उनको एगेन्स्टमा पुलिसहरूसँग इनफ एभिडेन्स थियो। एक त घटना उनको अपार्टमेन्टमै घटेको थियो, अर्को त क्याफेको स्टाफ मेम्बरहरूले पनि कन्फर्म गरेको थियो कि लास्ट टाइम उनीहरू दुईजनालाई सँगै देखेको थियो भनेर, र अर्को त डिएनए टेस्टहरू थियो। जस उनको एगेन्स्टमा इनफ एभिडेन्स थियो, इनफ। त्यसपछि त्यो 23 दिन सक्यो। 23 दिन सकिने बित्तिकै नै उनलाई abandon of body, murder, rape charge चाहिँ लगाएको थियो। तात्सुयाले आफ्नो डिफेन्स लयर हायर गरेको थियो र उनको डिफेन्स लयरले चाहिँ के भनिरहेको थियो भने तात्सुयाले नै लिन्जीलाई मारेको हो, तर लिन्जीलाई मार्ने चाहिँ उनको इन्टेन्सन केही पनि थिएन, यो चाहिँ सबै एक्सिडेन्टली भएको हो भनेर भनिरहेको थियो। तर उनको लयरको कुरा चाहिँ भित्र जजहरूलाई र बाहिर पब्लिकहरूलाई कसैलाई पनि चित्त बुझिरहेको थिएन, किनभने सुरुदेखि नै हेर्ने हो भने जसरी तात्सुयाले लिन्जीलाई फलो गर्यो, जसरी उनले लिन्जीलाई एप्रोच गर्यो, जसरी लिन्जीको बडीलाई उनको अपार्टमेन्टमा फेला पार्यो, त्यो हेर्दाखेरि चाहिँ यो प्रिमेडिटेड मर्डर जस्तो देखिन्थ्यो। उनको इन्टेन्सन सुरुदेखि नै ठिक थिएन जस्तो चाहिँ देखिन्थ्यो। सो then पुलिसले तत्सुयालाई बारम्बार सोद्धा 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 उनले फाइनली एक टाइममा आएपछि चाहिँ सबै कुराहरू कन्फेस गरे। कन्फेस मात्र होइन कि उनले एकदमै डिटेलमा चाहिँ सबै कुराहरू बताए। सो तत्सुयाले बताए अनुसार 2007को 24 मार्चमा उनीहरू दुवैजना त्यो क्याफेमा बसेर उनीहरूले इङ्ग्लिस लेसन लिए। अनि त्यो सेसन सकेपछि चाहिँ तात्सुयाले लिन्जीलाई चाहिँ मैले पैसा ल्याउनु बिर्सेँ, पैसा चाहिँ मेरो घरमा छ, मेरो घरमा जाउँ भनेर उनले भने। अनि अब उनको घर त्यहीँ नजिकै थियो, सो लिन्जीले पनि हुन्छ भनिन्। त्यसपछि उनीहरूले एउटा ट्याक्सी लिए र ट्याक्सी लिएर चाहिँ तत्सुयाको अपार्टमेन्टमा गए। अनि अपार्टमेन्टभित्र जानुभन्दा अगाडि चाहिँ लिन्जीले ट्याक्सी ड्राइभरलाई चाहिँ म 7 मिनटपछि आउँछु, मलाई यहीँ कुरेर बस्नु भनेर भनिन्। त्यसपछि उनीहरू दुवैजना माथि अपार्टमेन्टमा गए। अनि पछि ट्याक्सी ड्राइभरले पनि कन्फर्म गरेर बताए कि लिन्जीले चाहिँ उनलाई 7 मिनटसम्म कुर्नु भनेर भनेकी थिइन् भनेर। तर 7 मिनटसम्म पनि लिन्जी नआएपछि चाहिँ ट्याक्सी ड्राइभरले सायद लिन्जीको चाहिँ माइन्ड चेन्ज भयो होला, उनीहरू माथि नै बस्ने होला भनेर ट्याक्सी ड्राइभर गएको भनेर ट्याक्सी ड्राइभरले बताए। सो तात्सुयाले बताए अनुसार माथि अपार्टमेन्टमा गइसकेपछि चाहिँ उनले लिन्जीलाई अलि केही टाइमसम्मको लागि बस्नको लागि भनेर रिक्वेस्ट गरिन्, तर लिन्जीले चाहिँ मानिरहेकी थिएनन्। सो त्यसपछि उनीहरू दुईजनाको बिचमा अलिकति ठ्याक्क ठुकठुक हुन थाल्यो। त्यसपछि लिन्जी अपार्टमेन्टबाट जान खोज्दाखेरि चाहिँ उनले लिन्जीलाई रोक्न खोजेको र त्यही रोक्ने क्रममा चाहिँ अब त्यहाँ हातापाई भएको भनेर उनले बताए। त्यसपछि लिन्जी कराउन थालिन्, चिच्याउन थालिन्। अनि लिन्जी कराएको सुनेपछि चाहिँ तात्सुया प्यानिक हुन थाले। त्यसपछि चाहिँ उनले लिन्जीको मुख थुनेर चाहिँ उनलाई सफोकेट गरेको र त्यही क्रममा नै उनले चाहिँ लिन्जीको रेप गरेको र त्यो रेप गर्ने बेलामा उनले बेसरी उनको घाँटी दबाएको कारणले गर्दा चाहिँ उनको डेथ भएको भनेर उनले भने। र उनले चाहिँ के भने भने मैले इन्टेन्सनली उनलाई मार्न खोजेको होइन यताउता भनेर भने। अनि जब लिन्जीको डेथ भयो भनेर उनले रियलाइज गरे तब चाहिँ उनी एकदमै आत्तिएको। त्यसपछि चाहिँ उनले लिन्जीको हात खुट्टाहरू बाँधिदिएको र उनको मुखमा त्यो स्कार्फ कोचिदिएको, त्यसपछि उनको कपाल सबै खौराएर चाहिँ उनलाई बाटोभित्र राखे। Then उनी हार्डवेयर स्टोरमा गएर चाहिँ त्यो माटो, फुलको बिउहरू सबै ल्याएको भनेर उनले बताए। सो 2011को 21 जुलाईमा चाहिँ चिबा डिस्ट्रिक्ट कोर्टले चाहिँ उनलाई आजीवन कारावासको सजाय सुनाएको थियो। लिन्जीको फ्यामिलीले चाहिँ डेथ पेनाल्टीको माग गरेका थिए, तर जापानको रुल्स अनुसार चाहिँ उनले अब एकजना मात्रै मान्छे मारेको भएको कारणले गरेर र पहिला उनको कुनै पनि क्रिमिनल रेकर्ड नभएको कारणले गर्दा चाहिँ उनलाई डेथ पेनाल्टी दिनु चाहिँ इनएप्रोप्रिएट हुन्छ भनेर उनलाई आजीवन कारावासको सजाय दिएको। र यो इन्सिडेन्ट हुने बेलामा उनी जम्मा 32 वर्षको थियो, which means उनी चाहिँ अझै यङ छ, उनले आफ्नो बाँकीको जिन्दगी चाहिँ अझै राम्रोसँग बिताउनु सक्छ भनेर चाहिँ उनलाई त्यति सजाय दिएको थियो। र अहिले चाहिँ उनी नागानो प्रिजनमै छ र उनको केस हेर्दाखेरि सायद उनी जीवनभरि नै जेलमा नै बस्छ जस्तो देखिन्छ। उनको रिलिज डेट, प्यारोल यताउता केही पनि मेन्सन गरिएको छैन। सो अनि उनलाई एरेस्ट गरिसकेपछि चाहिँ उनले एउटा बुक पनि लेखेको थियो, अन्टिल the arrest भन्ने, जुन बुकमा चाहिँ उनले 2.5 वर्ष ऊ कसरी भागेको, कहाँ कहाँ लुकेको, के के गरेको भनेर चाहिँ डिटेलमा लेखिएको छ। अनि उनले चाहिँ अथोरिटिजलाई के पनि बतायो भने यो बुकबाट आएको जति पनि रोयल्टिज छ, जति पनि पैसाहरू छ, त्यो चाहिँ भिक्टिमको फ्यामिलीलाई दिन्छु भनेर उनले भने। तर भिक्टिमको फ्यामिलीले चाहिँ उनको त्यो अफर चाहिँ रिजेक्ट गरिदिए। अनि क्रिमिनलहरूको छुट्टै फ्यान बेस हुन्छ भने जस्तै नै तत्सुयाको पनि फ्यानहरू थिए, उनलाई सपोर्ट गर्ने मान्छेहरू टन्नै थिए बाहिर, जसले चाहिँ उनको त्यो बुकहरू किनिदिने गर्थे, उनलाई बाहिरैबाट सपोर्ट गर्ने गर्थे। अनि तात्सुयाको फ्यामिलीले पनि उनलाई फुल सपोर्ट गरिरहेका छन्। उनीहरू टाइम टाइममा जेलमा जाने गर्छन्, उनको एकाउन्टमा पैसाहरू हालिदिने गर्छन् ताकि भित्र जेलमा उनलाई केही गाह्रो नहोस् भनेर। सो आजको केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्न नबिर्सिनु होला। र यदि कुनै केस सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसल मिडियामा मेसेज गर्न सक्नुहुन्छ। मेरो सोसल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye bye and thank you so much for watching my videos.